तपाईँको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ओम बुम बुधाय नमः। आज बुधबारको दिन बुध ग्रहले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, बुध ग्रहसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। र हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीमा दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त हुनेछ। दर्शकवृन्द, तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। तपाईहरूको लाइकको अपेक्षा पनि गर्दछौँ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2081 साल श्रावण 30 गते बुधबार, तदनुसार ईस्वी सन् 2024 अगस्त 14 तारिक, कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन, वर्षा ऋतु, चान्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुणलात्व नवमी तिथि बिहान 5:40 सम्म, त्यसपछि दशमी तिथि रहनेछ। अनुराधा नक्षत्र बिहान 8:59 सम्म रहनेछ। इन्द्रयोग दिउँसो 2:10 सम्म रहनेछ। कौलवकरण बिहान 5:40 सम्म, त्यसपछि तैतिलकरण अपराह्न 5:53 सम्म रहनेछ। आजको ग्रह गोचर, आज वृश्चिक राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा सौम्य योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, बार्सोल उत्तर, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय आज बिहान 5:34 हुनेछ भने सूर्यास्त साँझ 6:41 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू चाहिँ जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 12:09 अपराह्न दिउँसो 1:48 सम्म रहनेछ। नैऋत्य दिशामा हुनेछ। यमघण्ट बिहान 7:13 देखि बिहान 8:52 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तातो दुध वा दुधको परिकार खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज बिहान लाभ बार बेला बिहान 5:35 देखि बिहान 7:13 सम्म, शुभ बार बेला बिहान 10:31 देखि दिउँसो 12:09 सम्म, चरबार बेला दिउँसो 3:27 देखि अपराह्न 5:05 सम्म, पुनः लाभ बार बेला अपराह्न 5:05 देखि साँझ 6:44 सम्म रहनेछ। यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा यदि कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज कृषि, पशुधन आदिको क्षेत्रमा अलि बढी सङ्घर्ष बढ्न सक्ने दिन रहेको छ भने कुनै चल अचल सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने त्यस्ता कुराहरूमा अरूले फाइदा उठाउन सक्नेछन्। आज व्यापार व्यवसायको क्षेत्रमा अलि बढी सङ्घर्ष खर्चेर बढ्नुपर्ने दिन पनि देखिएको छ भने केही पुराना सम्झौताहरूलाई तोड्नुपर्ने आवश्यकता पनि पर्न सक्ने दिन रहेको छ। आज काम कार्य व्यावसायिक क्षेत्रमा अनावश्यक साइनो गाँस्नेहरूबाट थोरै सजग रहेर बढ्नुपर्ने दिन रहनेछ भने मेहनत धेरै गर्नुहोला, प्रतिफल सामान्य मात्रामा मिल्नेछ भने तपाईले गरेको मेहनतको प्रतिफलमाथि अरूले हावी गर्न सक्ने दिन पनि देखिएको छ।
आज थोरै जिद्दीपनलाई कम गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा प्रतीक्षा गरे अनुसार ठूलो उपलब्धि चाहिँ हासिल नहुन सक्ने दिन पनि रहेको छ भने कुनै कार्यहरूलाई पूरा गर्नका लागि अलि बढी मेहनत खर्चेर बढ्नुपर्ने, दोहोर्याएर काम गर्नुपर्ने अवस्था रहनेछ। आज शिक्षार्थी वर्गहरूले मनलाई स्थिर गरेर बढ्नुपर्ने छ भने घर पारिवारिक जीवनमा समस्याहरू रहन सक्छन्। अनावश्यक प्रेम मामिलाबाट टाढा रहनुहोला। सवारी साधनको उपयोग गर्दा सावधानी रहनु। शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज केही रमाइलो यात्रा गर्ने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ भने अतिथिको रूपमा सेवा सत्कार प्राप्त गर्न सक्ने दिन रहनेछ। दिनलाई थोरै मनोरञ्जनात्मक पूर्ण रूपमा तपाईँले व्यतीत गर्न सक्ने दिन हो। आज उत्साहवर्धक काम कार्यहरू सम्पन्न गर्न सक्ने दिन रहेको छ भने आजको दिन विशेष आफ्ना साथीभाइहरूसँग भेटघाट गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने, भलाकुसारी गर्ने अवसर पनि प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्नै सकारात्मक व्यवहारले गर्दाखेरि मित्रतापनलाई अझ मजबुत बनाउँदै बढ्न सक्ने दिन पनि रहनेछ। प्रेम सम्बन्धका कुरामा वा दाम्पत्य सम्बन्धमा कुनै अनबनका कुराहरू थिए भने ती कुराहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने समय रहेको छ। तपाईँको सुन्दर पहिरनले गर्दाखेरि व्यक्तित्वमा आज निखारतापन ल्याउन सक्ने, जीवनशैलीमा केही सकारात्मक परिवर्तन गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। आजको दिन गरेको लगानीको पक्षबाट मुनाफा प्राप्त गर्दै बढ्न सक्ने समय रहेको छ भने आज प्रतीक्षा गरे अनुसार प्रतिफल तपाईँले राम्रै मात्रामा प्राप्त गर्न सक्ने समय हो। खेलकुद जस्ता क्रियाकलापको क्षेत्रमा सहभागिता जनाउन सक्नेछ भने आज स्वास्थ्य समस्याहरू न्यूनीकरण हुनेछन्। शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज यात्राका कार्यहरू अगाडि बढ्न सक्ने दिन रहेको छ। काम गर्दै भन्दै जाँदाखेरि तपाईँले केही पुरुषार्थी आँटिला काम कार्यहरूलाई पनि सम्पादन गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने आजको दिनमा विशेष प्रेम र मित्रताको बन्धनलाई पनि कसिलो बनाउन सकिनेछ। आज सकारात्मक व्यवहारका साथ कार्यक्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने आज प्रतिस्पर्धात्मक क्षेत्रमा तपाईँ उत्रदै हुनुहुन्छ भने पनि तपाईँले केही सफलता प्राप्त गर्न सक्ने, केही विजयको शुभ सूचनाहरू पनि प्राप्त गर्न सक्ने समय रहनेछ भने भौतिक स्रोत साधनको सही सदुपयोगले गर्दाखेरि चाहिँ कार्यक्षेत्रमा थोरै सहजतापन अनुभूति गर्न सकिनेछ। तपाईँले प्रतिष्ठामूलक काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न पनि सक्नुहुनेछ भने चन्द्रगोचरीय प्रभाव त राम्रो हो, तर आज केही चुनौतीहरू पनि आइपर्न सक्ने समय रहनेछ भने राजनीतिक जीवनमा सकारात्मक ऊर्जाका साथ बढ्न सक्नेछ। पूर्वकृत गरेका लगानीका पक्षबाट व्यावसायिक क्षेत्रमा फाइदा उठाउन सक्ने, रोकिएको कुनै धन वस्तुहरू प्राप्त गर्न सक्ने समय रहनेछ भने विवादित कुरालाई मिलाउन सक्नेछ। प्रेमीको साथ सहयोग जुट्नेछ भने अध्ययन पक्षलाई सबल बनाउँदै बढ्न सक्नेछ। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि महानुभाव हुनुहुन्छ उहाँहरूका लागि आज अवसरको पक्षमा अगाडि बढ्न सक्ने दिन रहनेछ भने शारीरिक स्वास्थ्यले पनि तपाईलाई साथ दिन सक्ने समय रहेको छ। केही अप्ठ्यारा काम कार्य व्यावसायिक क्षेत्रमा आइपरेका परिस्थितिहरूलाई सहजताका साथ तपाईँले मिलाउँदै बढ्न सक्ने समय रहनेछ। आज इच्छा चाहनाहरू चाहिँ बढ्न सक्ने दिन पनि रहनेछ। यद्यपि तपाईँका शुभचिन्तकहरूबाट चाहिँ राम्रै रूपमा साथ सहयोग प्राप्त गर्नाले समस्याहरूलाई समाधान गर्दै बढ्न सक्नेछ। कार्य व्यावसायिक क्षेत्रमा व्यवहारिक रूपमा तपाईँ अगाडि बढ्न सक्ने दिन रहनेछ भने मेहनत गरे अनुसार तपाईँले प्रतिफल चित्त बुझ्दो प्राप्त गर्न सक्ने समय रहनेछ। आजको दिनमा विशेष रोकिएका काम कार्यहरूलाई पनि तपाईँले पूरा गर्दै अगाडि बढ्न सक्ने दिन रहनेछ भने बुद्धि विवेकका साथ कार्यक्षेत्रमा अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको आफ्नो मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय हो। विशिष्ट व्यक्तित्वहरूबाट सकारात्मक परामर्श प्राप्त गर्न सक्ने दिन रहनेछ भने नयाँ नयाँ लगानीका लागि पनि आज दिन सकारात्मक रहनेछ।
प्रेमिल जोडीका लागि भावनात्मक कुराकानी हुन सक्ने दिन हो। केही यात्रा गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने समय छ भने नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज पेसागत र व्यावसायिक क्षेत्रमा सामान्य उपलब्धि हासिल गर्दै बढ्न सक्ने दिन रहनेछ भने आज आफ्नो काम कार्यको क्षेत्रमा थोरै ढिला सुस्ती तपाईले महसुस गर्न सक्ने र अरूको कामका लागि बढी समय खर्चिएर बढ्नुपर्ने अवस्था देखिएको छ। सामान्य जिम्मेवारीहरूलाई पूरा गर्नका लागि पनि निकै परिश्रम खर्चिनुपर्ने अवस्था देखिएको छ। र पनि तपाईका साथीभाइबाट प्राप्त गर्ने सहयोगले केही हिम्मत चाहिँ तपाईले प्राप्त गर्न सक्ने समय हो। समस्या परेको खण्डमा ती समस्यालाई दर्शाएर अगाडि बढ्दा केही समाधानका उपायहरू चाहिँ तपाईले क्रमशः प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। हुन त आजको मेहनतको प्रतिफल आज नै तात्कालिक रूपमा नमिल्न सक्ने समय हो। मिले तापनि न्यून मात्रामा तपाईले प्राप्त गर्न सक्नुहुनेछ। तर आजको मेहनतले भोलिका दिनहरूका लागि भने केही सहज पनि बन्दिन सक्ने हुँदाखेरि बुद्धिले काम गर्दै अगाडि बढ्नुपर्ने समय देखिएको छ। व्यवहारिक कुराहरूमा अलि बढी समय खर्चेर बढ्नुपर्ने समय छ भने आजको दिन कारोबारका कुराहरूमा विशेष ध्यान पुर्याएर बढ्ने कोसिस गर्नुहोला। पढाइको क्षेत्रमा मन अशान्त रहन सक्ने दिन हो भने स्वास्थ्यमा थोरै मानसिक चिन्ता चाहिँ बढ्न सक्ने दिन देखिएको छ। प्रेम र दाम्पत्य सम्बन्धबाट सहयोग मिल्नेछ। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान, ओम घृणी सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने काम कार्यको उचित मूल्याङ्कन हुन सक्ने, अब्जसहरू हटेर जान सक्ने र जस प्राप्त गर्न सक्ने समय देखिएको छ। प्रतीक्षा गरे अनुसार केही लाभांश पनि तपाईले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज काम गर्ने शैलीमा परिवर्तन महसुस गर्न सक्ने, तपाईका रोकिएका जिम्मेवारीहरूलाई पनि क्रमशः पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ भने कुनै विशेष जिम्मेवारीहरू हात पर्न सक्ने वा नयाँ जब जागिरको क्षेत्रमा प्रवेश गर्न सक्ने योग रहेको छ। कुनै मुद्दा मामिला वा विवादित कुराहरूलाई पनि तपाईले मिलाउँदै बढ्न सक्ने दिन हो। छर छिमेकमा पनि सहयोगी भावनाका साथ कार्यक्षेत्रमा जुट्नुपर्ने आवश्यकता बन्दिनेछ भने आज प्रयत्न गरेर अगाडि बढ्नुहुन्छ भने राम्रै उपलब्धि हात पार्न सक्ने दिन बन्दिनेछ। विशेष व्यक्तिहरूसँग भेटघाट गर्ने नजिक हुने अवसर तपाईले प्राप्त गर्न सक्ने उत्साहका साथ कार्यक्षेत्रमा व्यावसायिक पक्षमा तपाई अगाडि बढ्न पनि सक्नुहुनेछ। व्यापार व्यवसायको क्षेत्रबाट पनि राम्रै लाभांश प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। आज गरेका निर्णय र सही कार्यहरूले जीवनमा धेरै राहत पनि प्राप्त गर्न सक्ने समय हो। परिवारबीच व्यवहारिक पक्षमा सुधार महसुस गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धबाट साथ सहयोग जुट्नेछ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान, ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज धन सञ्चय गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने समय रहनेछ भने कार्य व्यावसायिक क्षेत्रमा आइपरेका चुनौतीहरूलाई तपाईले समाधान गर्दै अगाडि बढ्न सक्नुहुनेछ। बोलीकै प्रभावले गर्दाखेरि केही आर्थिक धन सङ्ग्रह गर्ने अवसर पनि प्राप्त गर्न सक्ने समय बन्दिनेछ भने पेसागत जीवन र व्यावसायिक पक्षबाट राम्रै उपलब्धि हासिल गर्दै बढ्न सकिनेछ। आज भौतिक स्रोत साधन जुट्नाले कार्यक्षेत्रमा संस्थापनको अनुभूति गर्न सक्ने दिन रहनेछ भने स्रोत साधनको भरपूर मात्रामा सही सदुपयोग गर्दै बढ्न सक्नुहुनेछ। आजको दिनमा विशेष आर्थिक धन नयाँ नयाँ सङ्ग्रह गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन रहनेछ भने प्रयास गरेर बढ्नुहुन्छ भने दिगो फाइदा हुने क्षेत्रमा तपाईले एक कदम चाल्न सक्ने दिन पनि देखिएको छ। साथीभाइ, इष्टमित्र, कुल कुटुम्बहरूबाट पनि राम्रै मात्रामा साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। आज आफैमा सद्व्यवहारले आत्मविश्वास पनि बढ्नेछ। पति पत्नी बीच पारस्परिक सद्भावको भावना वृद्धि हुनेछ। आजको दिन अध्ययन अध्यापनको क्षेत्रमा पनि सुधार गर्दै बढ्न सक्ने दिन हो। स्वास्थ्यले साथ दिनेछ भने आज विशेष गृहिणी वर्गहरूका लागि सुखदायी दिन बन्दिनेछ। समग्रमा तपाईका लागि दिन राम्रो। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आर्थिक धन पर्याप्त मात्रामा प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। काम कार्य व्यावसायिक क्षेत्रबाट पूर्ण मात्रामा लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन हो। तर केही मनोरञ्जन जस्ता कुराहरूमा चाहिँ सामान्य खर्च भएको पत्तो नै नहुन सक्ने दिन रहेको छ। आज आलोचना गर्नेको पछि नलाग्नुहोला। आज आफ्नो योजनाबद्ध कार्यक्षेत्रमा अगाडि बढ्नु आवश्यक देखिएको छ भने आज केही मिठो मिष्ठान्न भोजनको आनन्द उठाउन सक्ने दिन पनि रहेको छ। आफ्ना आफन्त प्रियजनहरूसँग नजिक हुने, भेटघाट गर्ने, जमघट गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय हो। आज केही भेटघाटका कुराले केही छोटो दूरीको यात्रालाई पूरा गर्न सक्नुहुनेछ। केही राम्रो कामको सङ्कल्प लिएर वा शुभारम्भ गरेर अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आज काम कार्य जिम्मेवारीहरूलाई समयमै पूरा गर्दै थोरै फुर्सदिलो दिन पनि बनाउन सकिनेछ। आज तपाईँले उपलब्धि राम्रै हासिल गर्ने हुँदाखेरि काम कार्य व्यावसायिक क्षेत्रमा अगाडि बढ्नका लागि इच्छा शक्ति उत्प्रेरणाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि रहनेछ। त्यसैले आजको दिन पनि राम्रो। सानो सानो प्रयत्नले पनि कार्य व्यावसायिक क्षेत्रमा उपलब्धि हासिल गर्दै बढ्न सक्नेछ। दाम्पत्य सम्बन्धमा विशेष सुधार गर्दै बढ्न सक्ने दिन हो। पढाइको क्षेत्र अनुकूल रहनेछ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही खर्च बढ्न सक्ने समय रहेको छ। खर्च लागे तापनि केही यात्राका कार्यहरू भने नरोकिन सक्ने दिन बन्दिनेछ भने आजको दिनमा विशेष आर्थिक अभाव महसुस गर्न सक्ने दिन हो। कुनै भौतिक वस्तुका कुराहरूमा बढी खर्च भइदिन सक्ने दिन रहनेछ। आज अपरिचित व्यक्तिलाई वा तेस्रो व्यक्तिलाई छिट्टो विश्वास गर्दाखेरि चाहिँ धोका खान सक्ने दिन रहनेछ। व्यावसायिक क्षेत्रमा आर्थिक खर्च र लगानी बढाउनु पर्ने परिस्थिति आउँदैछ भने चाहिँ नयाँ नयाँ लगानी नगर्दा नै तपाईँका लागि राम्रो हुनेछ भने आज आवश्यक केही भौतिक वस्तुहरू जुटाउनका लागि प्रयत्न गर्दै बढ्न सक्ने दिन हो। फाइदाका लागि दोहोर्याएर प्रयत्न गर्दा केही कार्यक्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ भने आज तपाईँका केही टाढाका रहेका साथीभाइहरूसँग नयाँ सम्पर्क बढ्न सक्ने दिन पनि देखिएको छ भने आज चन्द्रगोचरीय प्रभाव तपाईँका लागि त्यति राम्रो चाहिँ देखिएको छैन। भोग विलास जस्ता कुराहरूमा बढी समय खर्चिन सक्ने दिन रहनेछ। व्यापार व्यवसायको क्षेत्र मध्यम रहनेछ। यसै मनमा डर त्रास बढ्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र कमजोर अनुभूति गर्न सक्ने दिन रहनेछ भने केही नकारात्मक स्थितिहरूलाई सामना गर्दै बढ्नु पर्नेछ। स्वास्थ्यमा भने विशेष ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन चन्द्रगोचरीय प्रभाव फलदायी देखिएको छ भने आज नियमित काम कार्यका क्षेत्रबाट मनज्ञ फाइदा उठाउँदै बढ्न सक्ने दिन रहनेछ भने प्रतिस्पर्धीहरूलाई पछि पार्न सक्नेछ। आजको दिनमा विविध पक्षबाट तपाईँले लाभ उठाउँदै बढ्न सक्ने दिन हो। अध्ययन अध्यापनको क्षेत्रमा प्रगतिको सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। विवादित कुराहरूलाई तपाईँले मिलाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ। केही नगद प्राप्त गर्न सक्ने दिन हो। दैनिकी जीवनमा सकारात्मक परिवर्तन आउन सक्ने समय पनि रहेको छ। आज आय आम्दानीका नयाँ स्रोतहरूलाई तपाईँले फेला पार्न सक्ने समय हो, तर हौसिएर कुनै पनि कार्य नगर्नुहोला। थोरै धैर्यता लगनशीलतापन अपनाउँदै कार्यक्षेत्रमा अगाडि बढ्नु आवश्यक रहनेछ भने आज भौतिक स्रोत साधनहरू जुटाउन सक्ने दिन रहनेछ। आवश्यक भौतिक वस्तुहरू पनि आज परिपूर्ति गर्दै बढ्न सक्ने दिन रहनेछ। साथीभाइका दुःख सुखका समस्या बुझेर सहयोग गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ भने पारिवारिक सम्बन्धको पक्ष आज सौहार्दपूर्ण महसुस गर्न सक्नुहुनेछ। आज प्रेम र दाम्पत्य सम्बन्धमा रमाउन सक्ने दिन हो भने स्वस्थ खानपिनले गर्दाखेरि स्वास्थ्य पक्ष अनुकूल रहनेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि काम कार्यको क्षेत्रमा प्रतीक्षित नतिजाले केही उत्साह थप्न सक्ने दिन रहनेछ भने आज केही शत्रु पक्ष पनि काम कार्यका लागि सहयोग जुटाउनका लागि नजिकिन सक्ने दिन रहनेछ। आफ्ना आफन्त, साथीभाइ, सहयोगी, सहकर्मीहरूबाट राम्रै मात्रामा साथ सहयोग प्राप्त गर्न सक्ने समय रहनेछ। अग्रज व्यक्तित्वसँगको सम्बन्धको पक्षमा निखारतापन पनि ल्याउन सकिनेछ। आज लगनशीलताले विशेष अवसरहरू पनि प्राप्त गर्न सक्ने समय बन्दिनेछ भने आजको दिन आफन्त प्रियजनहरूसँग घुलमिल हुँदै अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्नुहुनेछ। केही साहसीमूलक काम कार्यहरूलाई सम्पादन गर्न सक्नेछ भने आजको दिनमा विशेष व्यावसायिक क्षेत्रमा राम्रै फड्को मार्न सक्ने, व्यावसायिक क्षेत्रबाट मनज्ञ प्रतिफल प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहनेछ। बोलीमा सकारात्मक प्रभाव पनि बढ्न सक्ने, आफूभित्र रहेको आत्मविश्वासले गर्दाखेरि कार्यक्षेत्रमा विशेष सफलता, विशेष जिम्मेवारीहरू प्राप्त गर्न सक्ने दिन रहनेछ। कुनै जग्गा जमिन आदिका कार्यक्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहनेछ भने आज कार्य व्यावसायिक तनाव र असर आफ्नो प्रेम र वैवाहिक सम्बन्धमा नपार्नु जाति हुनेछ। सुखद यात्राको योग बनेको दिन हो। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा आज केही प्रशंसा योग्य काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सकिनेछ भने बौद्धिक क्रियाकलापको क्षेत्रमा आज संलग्न हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय हो। आज तपाईँको ग्रह गोचरले भाग्यतर्फ तपाईँलाई डोर्याउन सक्ने दिन रहेको छ। थोरै न्यून श्रम गर्दा पनि राम्रै प्रतिफल, राम्रै उपलब्धि हात पार्न सक्नेछ। व्यापार व्यवसायको क्षेत्रबाट आज आर्थिक लाभ प्राप्त गर्न सक्ने, कुनै नयाँ योजनाहरूलाई शुभारम्भ गर्दै अगाडि बढ्न सक्ने दिन पनि रहनेछ भने आजको दिनमा केही यात्रा गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय हो। केही राम्रा व्यक्तिलाई आतिथ्य रूपमा सेवा सत्कार गर्ने अवसर पनि प्राप्त गर्न सक्ने समय देखिएको छ भने आज साथीभाइसँग नजिकपन बढाउन सक्ने समय बन्दिनेछ। धार्मिक कार्यहरूमा संलग्न हुने अवसर पनि तपाईँले प्राप्त गर्न सक्ने समय बन्दिनेछ। तपाईँको बुद्धिको उपयोगले गर्दाखेरि आज सन्तुष्ट प्राप्त गर्न सक्ने दिन बन्दिनेछ भने चन्द्रगोचरीय प्रभाव राम्रो हो। सामाजिक जिम्मेवारीका कुराहरूमा अगाडि बढ्न सकिनेछ भने कुनै राम्रो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन उपयुक्त बन्दिनेछ। आजको दिनमा विशेष केही कुराले मन प्रसन्न गराउन सक्ने समय बन्दिनेछ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव भगवान शिव। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।